चाहिँ नि तिनवटा पर्सपेक्टिभ एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ उसको फिजिकल हेल्थ भयो, अर्को मेन्टल हेल्थ भयो र सँगै चाहिँ नि के हुन्छ त भन्दाखेरि सोसियल हेल्थ हुन्छ।
मानसिक बिमार छ भनेर तोकिन्छ नि त्यो मान्छेलाई, त्यो नभनेर अनि एउटा वर्ड अथवा रिफर गर्नुहुन्छ।
कुनै व्यक्तिलाई चाहिँ नि सिभियर डिप्रेसन छ भने चाहिँ नि के हो त भन्दाखेरि डिप्रेसन चाहिँ उसको अवस्था हो।
सोसाइटीबाट मान्छेहरूले के के सिक्छन् पनि अनि कजेसहरू पनि सोसाइटीबाट अथवा सोसल कज फ्याक्टरबाट नै आउँछ भनेर भन्नुभएको छ नि। सो यो इन टर्म्स अफ आइसोलेसन चाहिँ मान्छेले किन बस्छन् होला?
स्कुल अथवा कलेज इन्भाइरोमेन्ट भयो भने व्यक्ति चाहिँ कहाँ हुने भयो त भन्दाखेरि सोसल हो, it's a society.
यो मेन्टल हेल्थको चाहिँ अन्डरस्ट्यान्डिङ अहिले मान्छेमा कतिको छ होला?
पागल, साइको होइन, यस्तो प्रकारको शब्दहरू प्रयोग गरेर स्टिगमाटाइज गरिरहेको हुन्छ।
Group of friend or group of पिपलले चाहिँ नि कसरी हेल्प गर्छ एउटा इन्डिभिजुअल उसको हिलिङ जर्नीमा?
त्यो व्यक्तिले आइसोलेट गर्नुको रिजन चाहिँ के हो त भन्दाखेरि उसले आफ्नो फिलिङ्सहरू, आफ्नो इमोसन्सहरू चाहिँ एक्सप्रेस गर्न पाइरहेको हुँदैन।
Misunderstanding about mental health mostly on Nepali house.
बालबालिकाहरूलाई चाहिँ नि मेन्टल हेल्थमा इस्युज हुँदैन। यो मेन्टल हेल्थ भनेको चाहिँ नि के अरे पूर्वजन्मको तपाईँको पाप हो।
What gives you, especially when you think about mental health in Nepal?
एकदमै गाह्रो छ यो नेपालमा। फेरि एकचोटि रिपिट गर्नु त त्यसलाई।
Hello sir, नमस्ते।
हेलो, नमस्ते।
How are you feeling?
All good. तपाईँलाई कस्तो छ?
म पनि सन्चै छु। I'm really excited to meet you mostly. मेरो मामाजीले भन्दै हुनुहुन्थ्यो, there is someone you can learn more about, अनि पडकास्टमा पनि लिन सक्छौ भन्नुभएको थियो। I'm really happy. अनि let's sir begin with what you're doing right now, अनि हाम्रो जेनरल बेसिक क्वेसनबाट सुरु गरौँ।
हुन्छ।
हजुर, who are you अनि what you're डुइङबाट सुरु गरौँ है।
ओके, पहिला त म मेरो नाम नै भन्न चाहेँ।
हजुर।
म चाहिँ अनुप आचार्य, घर मेरो गोदावरी नगरपालिका 11 चापा गाउँमा पर्छ। मेरो ब्याकग्राउन्ड चाहिँ नि साइकोलोजी भयो। मैले यो सुरु गर्दाखेरि चाहिँ नि 2013तिर I guess पिएसडब्लुबाट नै स्टार्ट गरेको हो। अनि त्यसमा चाहिँ मेरो मेजर सोसल वर्क नै थियो र साइड बाई साइड चाहिँ नि साइकोलोजी पनि मेजर थियो। इन बिट्विन त्यो 3 वर्षमा चाहिँ नि मैले लगभग लगभग छ सातवटा जस्तो साइकोलोजीको सब्जेक्ट्सहरू पढेँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति एक्साइटमेन्ट जस्तो पनि भयो। स्टार्ट गर्दाखेरि चाहिँ नि खासै साइकोलोजी भन्ने त्यति थाहा पनि थिएन। सोसल वर्कमा अलिकति बढी इन्ट्रेस्ट भएको भएर चाहिँ नि सोसल वर्क पढ्न इच्छुक थिएँ, बट साइकोलोजीकै मेजरमा आएको भएको भएर त्यसलाई पढ्दै जाँदाखेरि चाहिँ त्यो अलिकति एक्साइटिङ पनि लाग्यो, रमाइलो जस्तो पनि लाग्यो। सो why not यसलाई नै कन्टिन्यू गरेर चाहिँ नि मास्टर्स गर्ने भन्ने सोचले चाहिँ मैले 2017मा चाहिँ नि टियुमा मास्टर्स इन क्लिनिकल साइकोलोजीमा इनरोल भएँ र 2019मा चाहिँ मैले सकाएर त्यहाँबाट पास आउट भएर म त्यस पछाडि चाहिँ कम्युनिटीमा अनि एज अ साइकोलोजिस्ट जस्तो भएर चाहिँ काम गर्न थालेँ।
एज अ साइकोलोजिस्ट काम गर्न लाग्नु भएको लगभग कति इयर्स भइसक्यो?
मैले एज अ साइकोलोजिस्ट कम्युनिटीमा नै काम गरेको चाहिँ म 2022देखि चाहिँ मैले एज अ साइकोलोजिस्ट चाहिँ काम गर्न थालेको। मैले टु डिफ्रेन्ट अर्गनाइजेसन्समा चाहिँ नि मेरो कामको अनुभव बटुल्ने धेरै चान्सेसहरू पाएँ। सुरुमा मैले काम गर्दाखेरि चाहिँ कोसिस भन्ने एउटा नेसनल मेन्टल हेल्थमा नै काम गर्ने अर्गनाइजेसन थियो, त्यहाँबाट स्टार्ट गरेँ र त्यहाँको प्रोजेक्ट फेज आउट भए पछाडि म केही समय चाहिँ नि सिएमसी नेपालबाट चाहिँ नि एज अ साइकोलोजिस्ट कर्णालीको जाजरकोटमा बसेर पनि केही समय काम गर्ने चाहिँ मौका पाएको थिएँ। अहिले रिसेन्टली फेरि ब्याक टु कोसिस नै आएर एज अ साइकोलोजिस्ट भएर फेरि नुवाकोट र रसुवामा रहेर चाहिँ काम गरिरहेको छु।
ए हजुरको सो उतै जब, हजुर ट्राभल गरिराख्नुहुन्छ मोस्टली?
हजुर, अब नुवाकोट चाहिँ खासै टाढा पनि नभएको भएर म टाइम मिल्यो भने फ्राइडे चाहिँ घर आउँछु। फेरि सन्डे चाहिँ अनि उता गइहाल्छु।
ए, that's great. हजुरले आफ्नो पर्सनल लाइफ सँगसँगै वर्क लाइफ पनि ब्यालेन्स गर्नुभएको छ। अनि मलाई बुझ्न मन लागेको, I'm really curious about हजुरलाई यो फिल्ड अफ साइकोलोजीमा चाहिँ कसरी चाहिँ आकर्षित अथवा you drew into यो फिल्डमा?
लाइक I said, अघि भनेको जस्तै नै खासै त्यस्तो ऊ चाहिँ थिएन।
लाइक यही नै विषयमा चाहिँ मास्टर्स गर्छु भन्ने थिएन। बट मेनली चाहिँ कस्तो भयो भन्दाखेरि ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ नि साइकोलोजीका केही विषयहरूमा, जस्तै हामीले फिजिकल हेल्थ इस्युजहरूको बारेमा चाहिँ नि थुप्रै सुन्दै आइरहेको, देख्दै आइरहेको पनि हुन्थ्यो भने साइड बाई साइड चाहिँ कम्युनिटीमा अथवा कहिलेकाहीँ बाहिर जाँदाखेरि चाहिँ नि कहिलेकाहीँ त्यो सडकतिर आइरहेको व्यक्तिहरू जो हुन्छ नि, जसको चाहिँ नि मेन्टल हेल्थमा इस्युज भएर उनीहरू समस्याको कारणले चाहिँ नि स्ट्रिटसम्म आइपुगेको हुन्छ, त्यस्तो देखिरहेको थियो। र सँगै ब्याचलरमा नै केही मेन्टल हेल्थ डिसअर्डर्सहरूको बारेमा पनि पढ्ने चान्सेसहरू पाएकोले गर्दाखेरि चाहिँ सो why not, यो चाहिँ कस्तो रहेछ र प्रोभाब्ली मैले पनि मेन्टल हेल्थको फिल्डमा चाहिँ केही गर्न सक्छु कि भन्ने एउटा इन्साइट जस्तो चाहिँ नि त्यो इन्टरनल्ली आयो र then after चाहिँ नि मैले यो फिल्डलाई चुज गरेको हो।
That's nice. अनि हजुरले यो बुझ्दै जाँदाखेरि यो फिल्ड अफ साइकोलोजीमा एज अ साइकोलोजिस्ट हुनुभयो, हजुरको वर्क अफ एक्सपिरियन्स सँगसँगै आफ्नो आफ्नो लर्निङ अथवा पर्सेप्सनमा कस्तो चेन्जेस आयो थ्रु फिल्ड अफ साइकोलोजी, हजुरको वर्क एक्सपिरियन्सबाट आफूमा?
ओके, यो चाहिँ एकदमै एक्साइटिङ कुरा छ है। यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मेन्टल हेल्थको फिल्डमा काम गर्दै जाँदाखेरि चाहिँ नि अरूलाई चाहिँ थुप्रै कुराहरूबाट हामीले मोटिभेट गर्न सक्छौँ, गाइड गर्न सक्छौँ, what is mental health अनि यसको इम्पोर्टेन्स चाहिँ कति छ भन्ने कुराहरू चाहिँ हामीले एक्सप्लेन गर्दै जान सक्छौँ भने त्यो सँगसँगै चाहिँ नि आफूले पर्सनल लाइफमा जुन हाम्रो सोसाइटी हुन्छ, त्यस पछाडि फ्यामिली हुन्छ, रिलेटिभ्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एप्लिकेबल गराउनको लागि चाहिँ नि जस्तै स्ट्रेस म्यानेजमेन्टको कुराहरू भयो होइन, अनि पर्सनल सेल्फ केयरको कुराहरू भयो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो पनि लाग्छ कि। अनि एज अ फ्यामिली हाम्रो कल्चरमा त कस्तो छ भन्दाखेरि चाहिँ हामी एकदमै लामो ड्युरेसनसम्म चाहिँ आफ्नो फ्यामिलीसँग नै इन्भल्भ भएर समय बिताइरहेको हुन्छौँ नि त। सो त्यो एउटा बोन्डिङलाई पनि स्ट्रङ बनाउनको लागि चाहिँ नि समवाट यो साइकोलोजी फिल्डले चाहिँ नि एकदमै मद्दत गर्छ कि जस्तो पनि फिल हुन्छ क्या। अनि जस्तै कतिपय सिचुएसनहरूमा कन्फ्लिक्टको सिचुएसनहरू हुनसक्छ होइन, कतिपय सिचुएसन्सहरूमा चाहिँ नि घरको फ्यामिली मेम्बर्सहरूले नबुझिरहेको कुराहरू हुनसक्छ, जसले गर्दाखेरि चाहिँ इस्युजहरू क्रिएट भइरहेको हुन्छ भने सो त्यसलाई ट्याकल गर्न र त्यसलाई एड्रेस गरेर चाहिँ अगाडि बढ्न एज अ पार्ट अफ फ्यामिलीको मेम्बर भएर चाहिँ एकदमै मद्दत भएको जस्तो चाहिँ मैले फिल गर्छु।
ए nice, that's very nice. अनि जस्तै since you have been working with community, social work पनि कनेक्टेड छ, that's why you love to work with anything related with community हो सर? अनि what learning you got working with community, sir?
ओहो, यो कम्युनिटीको एक्सपिरियन्स चाहिँ नि एकदमै गाह्रो छ हेर्नुहोस् है।
हो।
हामीले यो मेन्टल हेल्थलाई चाहिँ नि मेन्टल हेल्थलाई बुझ्नुभन्दा पनि अगाडि चाहिँ नि हामीले हेल्थलाई नै बुझ्नुपर्छ कि। अनि यो मेन्टल हेल्थ पनि कस्तो हो भन्दाखेरि चाहिँ हेल्थको एउटा पार्ट नै हो होइन। कुनै पनि पर्सन हेल्दी हुनको लागि चाहिँ नि तिनवटा पर्सपेक्टिभ एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ उसको फिजिकल हेल्थ भयो, अर्को मेन्टल हेल्थ भयो र सँगै चाहिँ नि के हुन्छ त भन्दाखेरि सोसियल हेल्थ हुन्छ होइन। त्यो भएको भएर यो तिनवटा कुराहरूको सम्मिश्रणबाट चाहिँ नि यो तिनवटा कुराहरू सँगसँगै नै मिलेर गएको खण्डमा कुनै पनि व्यक्ति हेल्दी हुन्छ। त्यो कुनै पनिबाट चाहिँ छुट्छ भने त्यो व्यक्ति चाहिँ हेल्दी हुँदैन। सो मेन्टल हेल्थ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नि मनको स्वास्थ्य भन्छु मैले चाहिँ नि मेन्टल हेल्थलाई होइन। अनि हाम्रो मनमा पर्ने कुराहरू चाहिँ के हो भनेको चाहिँ हाम्रो एउटा सोचाइ हो, अर्को हाम्रो विचार हो र अर्को चाहिँ हाम्रो भावना हो, जसलाई हामी इमोसन्स भनेर भन्छौँ। अनि यो तिनवटा कुरा चाहिँ कहाँ रिलेट हुन्छ त भन्दाखेरि हाम्रो कम्युनिटीमा रिलेट हुन्छ होइन, which is social factor. अनि कम्युनिटी चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ एकदमै गाह्रो छ। अब अहिले त हामी अर्बानमा छौँ, त्यति धेरै यो स्टेरियो टाइप्सको कुराहरू चाहिँ हुँदैन, बट रुरलमा गएर हामीले चाहिँ नि मेन्टल हेल्थलाई हेर्छौँ भने उहाँहरूलाई मेन्टल हेल्थ नै थाहा छैन कि। सो अप्रोच चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले हेल्थलाई बुझ्नु पऱ्यो। मेन्टल हेल्थ पनि हेल्थभित्रकै एउटा पार्ट हो। कुनै पनि व्यक्ति चाहिँ नि हेल्दी हुनुपर्छ भने चाहिँ नि र त्यसलाई चाहिँ हामीले सुधार्नको लागि चाहिँ नि कम्युनिटीमा साँच्चीकै मेन्टल हेल्थको बारेमा चाहिँ गहिरिएर त्यसलाई चाहिँ रिसर्च गरेर हुन्छ कि अथवा त्यसलाई स्टडी गरेर हुन्छ कि अथवा जस्ट पाइलोटिङ गरेर हुन्छ कि इन्फर्मेसनहरू ग्रास्प गरेर त्यो कम्युनिटीमा चाहिने कुराहरू चाहिँ के हुन्छ त मेन्टल हेल्थको बारेमा भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मैले देख्छु। मेन्टल हेल्थलाई हामीले साँच्चीकै वेलबिङतर्फ लैजाने हो भने चाहिँ नि।
मैले पढ्दै गर्दाखेरि अहिलेसम्म हाम्रो क्लासमा र अनि हाम्रो सोसल इन्टरेक्सनमा साथीहरूसँग के कुरा भएको थियो भने मेन्टल इलनेस किन भन्नु पर्यो, मेन्टल हेल्थ किन भन्नु पर्यो, एकदमै नराम्रो नकारात्मक ढङ्गले चाहिँ नि व्यक्त गर्छन् मान्छेहरूले, इभन स्टेरियो अथवा स्टिगमाटाइज गर्छन् इन अ नेगेटिभ वेमा भन्ने कुरा पनि आएको थियो। अनि so why don't we call psychosocial wellbeing भन्ने कुरा पनि निस्केको थियो सर। अनि हजुरको के लाग्छ विचारमा, साइकोसोसियल वेलबिङ र मेन्टल हेल्थ चाहिँ नि एउटै हो जस्तो लाग्छ कि होइन, छुट्टै हो जस्तो लाग्छ?
अब मैले अघि पनि जोडेँ होइन, यो साइकोसोसल भनेको चाहिँ एउटा पर्सपेक्टिभ हो कि साइकोलोजिकलमा चाहिँ तपाईँको मेन्टल हेल्थ पर्छ भने सोसियल एस्पेक्टबाट चाहिँ नि के हुन्छ, त्यो दुइटाको चाहिँ नि तालमेल एकदमै राम्रो हुनुपर्छ। त्यो दुइटाको रिलेसन्स जुन छ त्यो चाहिँ नि राम्रो भएको खण्डमा कुनै पनि व्यक्ति चाहिँ नि साइकोसोसल वेलबिङ हुन्छ, जसले गर्दाखेरि चाहिँ उसको मेन्टल हेल्थ चाहिँ एकदमै राम्रो भएर गएको हुन्छ। जस्तै हामीले यो साइकोसोसलको कुरा गर्दाखेरि चाहिँ नि हामीले इन्टरभेन्सनको पार्टमा होस् अथवा यसलाई चाहिँ हामीले बुझ्ने पार्टमा होस्, हामीले बायोसाइकोसोसल मोडल अप्रोच जुन छ त्यसलाई युज गरिरहेको हुन्छौँ नि त। सो त्यो तिनटै पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ नि साइकोलोजिकल प्लस सोसियल पार्ट चाहिँ नि एकदमै कन्टिन्युस रूपमा चाहिँ नि राम्रो भएर गएको खण्डमा मात्रै त्यो व्यक्ति चाहिँ नि उसको मेन्टल हेल्थ चाहिँ नि राम्रो हुन्छ। अदरवाइज जस्तै धेरैभन्दा धेरै प्रब्लम्सहरू चाहिँ कहाँबाट आइरहेको हुन्छ त भन्दाखेरि सोसाइटीबाट नै आइरहेको हुन्छ कि। जस्तै सोसियल फ्याक्टरहरूमा पर्ने कुराहरू भनेको जस्तै म एउटा पर्सन छु भने चाहिँ नि मसँग हुने मेरो फ्यामिली भयो होइन, मेरो नेबर्सहरू हुने भयो, मेरो सराउन्डिङ्स हुने भयो, त्यस पछाडि म युनिभर्सिटी जान्छु भने मेरो युनिभर्सिटी हुने भयो, मेरो अर्गनाइजेसनमा म काम गर्छु भने त्यो अर्गनाइजेसन भयो, पुरै नेसन सँगसँगै वर्ल्ड वाइड र युनिभर्स चाहिँ के हो त भन्दाखेरि सोसाइटी हो। It's a social फ्याक्टरहरू हो नि त सबै कुराहरू। अनि तपाईँको साइकोसोसल वेलबिङमा चाहिँ केही समस्याहरू धेरैभन्दा धेरै आउँछ भने चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ नि त्यही सोसाइटीबाट, त्यही सोसियल फ्याक्टरहरूबाट चाहिँ आइरहेको हुन्छ क्या। दो हामी चाहिँ नि तपाईँको बायो साइकोसोसल मोडललाई चाहिँ लिएर मेन्टल हेल्थमा काम गर्छौँ, हुन्छ बायोलोजिकल फ्याक्टरहरू पनि हुन्छ, साइड बाई साइड साइकोलोजिकल फ्याक्टरहरू पनि सँगसँगै चाहिँ आउने हुन्छ, बट मोर ओभर कजेसहरू चाहिँ के हो त भन्दाखेरि सोसियल फ्याक्टरहरू नै हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ नि अनि हामीले कुनै पनि व्यक्तिको जस्तै साइकोलोजिकल एस्पेक्टमा पर्ने मैले तिनवटा कुरा भने नि त, एउटा हाम्रो सोचाइ, विचार र भावना भने पछाडि त्यो तिनवटा कुरालाई चाहिँ नि हामीले राम्रोसँग अगाडि बढाउनु छ भने चाहिँ नि के हुन्छ त भन्दाखेरि सोसियल पार्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भएको भएर त्यो दुइटा जोडिएर नै साइकोसोसल बन्ने हो नि त, जसले गर्दाखेरि त्यो दुइटाको चाहिँ नि परस्पर इन्टरेक्सन र तिनीहरूको त्यो दुइटा बिचको सम्बन्ध चाहिँ राम्रो हुँदै गएको खण्डमा कुनै पनि व्यक्ति चाहिँ नि साइकोसोसल वेलबिङ हुन्छ।
ए, राम्रो राम्रो। अनि हजुर कुरा सुन्दा सुन्दै म आफै आफै भिजुअलाइज गरेँ, कज यो कुरा एकदमै चाहिन्छ, बुझ्नुपर्छ, मानिसहरूले पनि चाहिन्छ मेरो विचारमा लाग्छ। अनि सर, जस्तै अब हामीले कोही एउटा व्यक्तिलाई मेन्टल इलनेस भन्दा पनि त्यो हुन्छ नि, कोही चाहिँ सिधैले यसलाई मानसिक बिमार छ भनेर एउटा नराम्रो ढङ्गले अथवा तोकिन्छ नि त्यो मान्छेलाई, त्यो नभनेर एउटा कुनै एउटा वर्ड अथवा रिफर गर्नुहुन्छ?
मेन्टल हेल्थ कन्डिसन भनेर भनिन्छ।
मेन्टल हेल्थ कन्डिसन।
हजुर, युजली अब किन भन्दाखेरि चाहिँ त्यो उसको एउटा अवस्था हो कि जुन चाहिँ समस्याको कारणले गर्दाखेरि ऊ चाहिँ त्यो स्टेजमा पुगेको हुन्छ नि त। It's a mental health condition भनेर not only by me कि यो चाहिँ नि डब्लुएचओले नै कुनै पनि समस्या भएको व्यक्तिलाई चाहिँ नि सम्बोधन गर्दाखेरि चाहिँ नि उसलाई चाहिँ मेन्टल हेल्थ कन्डिसन भनेर भनिन्छ। अब जस्तै कुनै व्यक्तिलाई चाहिँ नि सिभियर डिप्रेसन छ भने चाहिँ नि के हो त भन्दाखेरि डिप्रेसन चाहिँ उसको अवस्था हो होइन। अनि त्यो भएको भएर त्यस्तो खालको व्यक्तिलाई चाहिँ छ, ऊ डायग्नोस त्यसरी भएको छ, ऊ चाहिँ मेडिकेसनमा छ भने चाहिँ नि उसलाई हामीले बोलाउँदाखेरि, सम्बोधन गर्दाखेरि अरू उसलाई चाहिँ कतै रिप्रेजेन्ट गर्नुपर्ने भयो भने चाहिँ नि he is a client of a mental health condition भनेर चाहिँ नि
That sounds better much.
हजुर हो।
हजुरले भन्नुभएको अघि गाउँघरमा पनि अहिले पनि एक्सेप्ट पनि गर्नु हुँदैन र अनि अब हाम्रो अर्बनाइजेसनको सोच र रुरल साइड अथवा सोचमा चाहिँ नि फरक नै हुन्छ, त्यो अन्डरस्ट्यान्डेबल नै छ। अनि let's go back to अब पिपल निड कम्युनिटी, कम्युनिटीबाट he or she can grow भन्ने पनि बुझ्छौँ। But at the same time, what I also see some of my friends says कि मलाई सेल्फ टाइम चाहिन्छ, अनि केही भयो भने आइसोलेसन पनि किन बस्छ मान्छेहरू? इभन हजुरले भन्नुभएको थियो, सोसाइटीबाट मान्छेहरूले के के सिक्छन् पनि, अनि कजेसहरू पनि सोसाइटीबाट अथवा सोसल कज फ्याक्टरबाट नै आउँछ भन्ने भन्नुभएको छ नि। सो यो इन टर्म्स अफ आइसोलेसन चाहिँ नि मान्छेले किन बस्छन् होला? सोसल फ्याक्टरकै कारणले हो कि अथवा बुझिन्छ कि जेनेटिक्सको कारणले पनि हो भनेर भन्छन्। अब हामीले त्यसलाई कसरी चाहिँ नि बुझौँ सर?
अब मोर ओभर चाहिँ नि मैले चाहिँ नि सोसियल फ्याक्टरहरूको कारणले नै गर्दाखेरि आइसोलेट भएर बस्छ भन्ने बुझ्छु, होइन? जस्तै जेनेटिक भन्ने कुरा, जस्तै बायोलोजिकल फ्याक्टरलाई हामी हेर्छौँ भने कति पर्सेन्टेज चाहिँ नि उसले त्यो इनहेरिएन्ट गरेको हुन्छ त उसको एन्सेस्टरबाट, एउटा चाहिँ त्यो भयो, होइन? अनि अर्को साइकोलोजिकल पार्टलाई चाहिँ नि अब हेर्दाखेरि हामीले साइकोलोजिकल पार्टलाई असर गर्ने कुराहरू भनेको के हो त भन्दाखेरि जस्तै सोसल फ्याक्टरहरू नै हुन्छ कि। जस्तै हामीले के इक्जाम्पल लिन सक्छौँ भन्दाखेरि कुनै एउटा विद्यालयमा चाहिँ नि विद्यार्थी पढिरहेको छ, 18-19 वर्षको भएको छ, let's say 12मा पढ्दैछ, 18-19 वर्षको छ, उसलाई चाहिँ कोही एउटा आफ्नो क्लासमेट मन परिरहेको छ, होइन? अनि उसले चाहिँ नि त्यो आफ्नो कुराहरू चाहिँ उसलाई अप्रोच गरेर चाहिँ एक्सप्रेस गर्न सकिरहेको छैन, but he or she really likes her or him भन्ने कुरा भयो भने अब त्यो उसले एक्सप्रेस गर्न नसकेको कुराले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उसलाई साइकोलोजिकल फ्याक्टरमा चाहिँ असर गरिरहेको हुन्छ क्या, which means उसको सोचाइ, उसको थट प्रोसेसमा अगेन के हुन्छ त भन्दाखेरि असर गरिरहेको हुन्छ, जसले गर्दाखेरि उसको इमोसन्समा चेन्जेसहरू आउने हुन्छ, होइन? अनि जसले गर्दाखेरि चाहिँ नि उसले अब जस्तै सिम्टम्सहरू देखिन्छ भने जस्तै उसले सोसियली इन्टरेक्ट गर्न चाहिरहेको नहुन सक्छ, होइन? युजुअल खानेकुराहरू खाइरहेछ भने त्यसमा घटी अथवा बढी भएको हुनसक्छ। उसको स्लिप हाइजिन 2 दिन अगाडिसम्म एकदमै राम्रो थियो भने अब 3 दिन जस्तो भयो, उसलाई रात रातभरि निद्रा लाग्दैन, which are the symptoms नि त, होइन? अनि त्यो कजेज चाहिँ के हो त भन्दाखेरि सोसियल फ्याक्टर नै हो। एउटा इन्भाइरोमेन्ट भयो, तपाईँको स्कुल अथवा कलेज इन्भाइरोमेन्ट भयो भने व्यक्ति चाहिँ कहाँ हुने भयो त भन्दाखेरि सोसल हो, it's a society, social factor भयो भनेपछि कजेज चाहिँ त्यही नै हो जस्तो बुझ्छु मैले चाहिँ नि।
That makes lot of sense. नयाँ कुरा सिकेँ। I thought isolation भनेकै आफ्नै कारणले हुन्छ भन्ने लाग्थ्यो मलाई। अनि भित्र हुन्छ नि त्यो सोचको, जस्तै एउटा अनियनको लेयर्सहरू हुन्छ नि, त्यस्तै सोचहरू आफैबाट सुरु हुन्छ, नेभर एन्डिङ प्रोसेस जस्तो लाग्थ्यो। तर I never learn, I never हुन्छ नि त्यो एउटा साइडबाट, जस्तै हजुरले भन्नुभयो नि, एउटा सोसल फ्याक्टर जे पनि हुनसक्छ, जस्तै एकजना हजुरले इक्जाम्पल दिनुभयो जस्तै, that's very nice. अनि let's go on to अब इन्डिभिजुअललाई एस्पेक्टबाट एन्ड गरेर अब सोसाइटीको टर्म्सबाट हेर्ने। अब हाम्रो since we are fall under हिन्दूको कल्चरमा, हिन्दू सिस्टम अथवा मोस्टली नेप्लिज फलो हिन्दू कल्चरहरू, अनि त्यति बुझ्दा सँगसँगै यो मेन्टल हेल्थको चाहिँ अन्डरस्ट्यान्डिङ अहिले मान्छेमा कतिको छ होला, not rural but overall नेपालमा हुन्छ नि, हजुरको एक्सपिरियन्समा?
ओभरअल कन्टेक्स्टमा हामीले मेन्टल हेल्थको कुरा गर्दाखेरि चाहिँ नि मान्छेहरूले चाहिँ नि तपाईँको मेन्टल हेल्थ बुझ्नुभन्दा पनि अगाडि चाहिँ नि मेन्टल हेल्थ इस्युज भएका व्यक्तिहरूमा देखिने जुन सिम्टम्सहरू हुन्छ नि, हो, that is mental health भनेर भन्छन् कि। अनि त्यो भएको भएर मैले फेरि पनि रिपिट गर्न चाहेँ, होइन, हामीले चाहिँ नि मेन्टल हेल्थलाई कसरी बुझ्न सक्छौँ, एकदमै छोटकरीमा हामीले यसलाई बुझ्छौँ भने चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ हाम्रो मनको स्वास्थ्य हो र हाम्रो मनमा चाहिँ मेनली तिनवटा कुराहरू हुन्छ, सोचाइ, भावना तथा विचार। अनि जो कोहीलाई पनि, not only in rural कि तपाईँले अर्बनमा पनि कसैलाई सोध्नुहुन्छ भने मेन्टल हेल्थ भनेको के हो भनेर भन्यो भने मेन्टल हेल्थ भनेको चाहिँ नि त्यो हुन्छ नि कोही खुस्केको, होइन, यसको त तार चुँडिएछ, त्यो पागल, साइको, होइन, यस्तो प्रकारको शब्दहरू प्रयोग गरेर स्टिगमटाइज गरिरहेको हुन्छ। अनि मेन्टल हेल्थमा चाहिँ मेनली कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि what is mental health भनेर मैले भन्दाखेरि चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ नि तिनवटा कुरा अर्को मेजर इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ नि कुनै पनि व्यक्तिले चाहिँ नि हाम्रो डेली लाइफमा आउने सामान्यभन्दा सामान्य किसिमको तनावहरू हुन्छ, त्यसलाई चाहिँ नि ऊ आफैले कोप गर्न सक्छ। अनि अर्को भनेको चाहिँ नि समुदायमा उसले आफ्नो केही क्षमता, सानोभन्दा सानो केही योगदानहरू पुर्याउन सक्छ भने that is mental health. अनि अर्को भनेको चाहिँ नि जो व्यक्ति आफूले उसले चाहिँ नि आफ्नो क्षमता बुझ्छ, that is mental health. यो तिनवटा कुरा भयो भने चाहिँ नि एउटा व्यक्ति मेन्टल रूपमा चाहिँ नि हेल्दी हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अनि मेन्टल हेल्थ युजल्ली जहाँ सोद्धाखेरि पनि इभन अर्बनमै गएर सोध्नुभयो अथवा कोही अब जस्तै म चाहिँ साइकोलोजी ब्याकग्राउन्डबाट भएँ, होइन, तपाईँले कुनै एउटा मान्छे चाहिँ नि मेजर इङ्ग्लिसको ब्याकग्राउन्ड छ भने उसले चाहिँ नि यो विषयमा केही अध्ययनहरू गरेको छैन भने चाहिँ तपाईँले उसलाई पनि what is mental health भनेर सोध्नुभयो भने उसले पनि भन्ने त्यही नै हो, सिम्टम्स। त्यो भएको भएर हामीले कम्युनिटीकै पर्सपेक्टिभबाट हेर्छौँ भने पनि हामीले मेन्टल हेल्थ सबैभन्दा पहिला चाहिँ नि मेन्टल हेल्थ बुझाउन एकदमै आवश्यक छ। उहाँहरूले गरिराख्नु भएको कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ सबै चाहिँ के हो त सिम्टम्सहरू हुन्, जुन चाहिँ नि बायोलोजिकल, साइकोलोजिकल र सोसियल फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ नि त्यो व्यक्तिमा आएको समस्या हो र उसले देखाएको त्यो चाहिँ के हो त भन्दाखेरि बिहेभियरल चेन्जेसहरू चाहिँ हुनसक्छ।
ए, अनि अब जस्तै अब इन्डिभिजुअल एकजना मान्छेलाई he or she is going through some problem, अनि एउटा कम्युनिटी अथवा लोकल लोकालिटी अफ पिपल अथवा नेबर, आफ्नो फ्यामिली मेम्बर्स होस् अथवा group of friend or group of पिपलले चाहिँ नि कसरी हेल्प गर्छ एउटा इन्डिभिजुअल उसको हिलिङ जर्नीमा?
एज अ होल हामीले कम्युनिटीलाई नै लिएर हेरौँ होला है। जस्तै फ्रेन्ड्स पनि त्यही कम्युनिटीमा पर्छ, इभन उसको रिलेटिभ्स अथवा फ्यामिली मेम्बर्सहरू सबै त्यही कम्युनिटीमा नै पर्ने भएको कारणले गर्दाखेरि कम्युनिटीको रोल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि जो व्यक्तिलाई चाहिँ समस्या परेको हुन्छ नि, त्यो व्यक्तिले आइसोलेट गर्नुको रिजन चाहिँ के हो त भन्दाखेरि उसले आफ्नो फिलिङ्सहरू, आफ्नो इमोसन्सहरू चाहिँ एक्सप्रेस गर्न पाइरहेको हुँदैन। अनि जब त्यो व्यक्तिलाई चाहिँ तपाईँको स्टिगमा लगाइन्छ नि, होइन, अनि त्यो माथि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो लगाउँदाखेरि उसले झन् त्यो आफ्नो फिलिङ्सहरू, इमोसन्सहरूलाई चाहिँ अझै सप्रेस गर्ने हुन्छ कि उसको कुरा कसैले सुन्नै चाहँदैन त ऊ कसरी खुलोस्, होइन? हो, त्यसको लागि चाहिँ हामीले वे आउट दिनको लागि चाहिँ उनीहरूलाई जस्तै हामीले प्रयोग गरिने शब्दहरू चाहिँ प्रयोग नगरिने, होइन, हामीले युजुअल अरू मान्छेहरूसँग जसरी कुराकानी गर्छौँ त्यो व्यक्तिसँग पनि त्यसरी नै कुरा गरिदिने। अनि मेन्टल हेल्थको बारेमा चाहिँ नि एकदमै बुझाउन जरुरी छ, जसको लागि चाहिँ हामीले जेनरल अवेरनेस कार्यक्रमहरू गर्न सक्छौँ, होइन? अनि समस्या नै भएको व्यक्तिले इभन व्यक्तिको घरमा नै उसको फ्यामिली मेम्बर्सहरूले बुझिरहेको छैन भने त्यो परिवारहरूलाई चाहिँ हामीले साइको एडुकेसन दिन सक्छौँ, होइन? उसको समस्यालाई चाहिँ नि जचाउँदाखेरि चाहिँ नि ठिक हुन्छ, होइन, नजचाउँदाखेरि चाहिँ ठिक हुँदैन। जचाउँदाखेरि ठिक नभएको खण्डमा पनि यसलाई म्यानेजेबलसम्म गर्न सकिन्छ भन्ने हिसाबले हामीले अप्रोच गर्नुपर्छ र सँगसँगै चाहिँ नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि एक्सप्रेस गर्ने इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदियौँ भने चाहिँ त्यो एक्सप्रेस गर्न पाउँदाखेरि मात्रै पनि कतिपय समस्याहरू चाहिँ हल हुँदै जाने हुन्छ कि। त्यो सप्रेस भएर भएको इमोसन्सहरूले गर्दाखेरि नै उसको बिहेभियरल चेन्जहरू आउने हो, फिजिकल चेन्जेसहरू देखिने कारण चाहिँ नि त्यस्तो हुन्छ।
ए, सो सबैले बुझ्नुहोस् है, this very important thing हामीले बुझ्नुपर्छ एज इन्डिभिजुअल भए पनि र अनि आफ्नो कोही साथी are going through in their life, म यहाँ छु, I'm there for you, अनि त्यो सिम्पल वर्ड र अनि just being present with them also means a lot, because मैले पनि आफैले यो गोइङ थ्रु फेजमा थिएँ अनि मेरो एकजना साथी त्यो भन्दाखेरि मलाई पनि फिल भयो, वर्ड अफ एफर्मेसन अनि त्यसपछि क्वालिटी टाइम, अनि त्यसले चाहिँ एक इन्डिभिजुअललाई चाहिँ एकदमै रिलिफ दिँदो रहेछ उसको हिलिङ जर्नीमा। अनि सर, अनि मलाई बुझ्नु मन थियो, हजुर काम गर्दै जाँदाखेरि यो फिल्डमा कुनै यस्तो मिसबिलिफ अथवा नराम्रो बिलिफ सिस्टमहरू, misunderstanding about mental health mostly on Nepali house होल्डमा चाहिँ के के सुनिराख्नु भएको छ यस्तो?
जस्तै?
जस्तै अब कस्तो भन्दाखेरि अब मिसअन्डरस्ट्यान्डिङ अबाउट मेन्टल हेल्थ कस्तो हुन्छ भन्दाखेरि नेपाली हाउस होल्डमा छोराले ढोका बन्द गर्यो एक हप्तासम्म, परिवारले केही सोध्नु सक्नु भएन, अब छोरा त हो अनि त्यसपछि एकछिन त ढोका बन्द गरेको केही नै हुँदैन, केटा भएर उसले आफै सम्हाल्न सक्छ, त्यस्तो कुराहरू हुन्छ नि, misunderstanding, misbelief about mental health, त्यो कुरा चाहिँ नि बुझ्नु मन थियो हजुरकोबाट पनि।
काइन्ड अफ मिथ जस्तो भन्नुभयो तपाईँले।
यस, मिथ जस्तै।
ओके, मिथ एकदमै धेरै छ है। ल, जस्तै बालबालिकाहरूलाई चाहिँ नि मेन्टल हेल्थमा इस्युज हुँदैन, होइन? अनि अर्को चाहिँ नि यो मेन्टल हेल्थ भनेको चाहिँ नि के अरे, पूर्वजन्मको तपाईँको पाप हो, अनि यसले पहिला गरेको कर्मको फल चाहिँ अहिले भोगिरहेको छ, होइन?
एकदमै हजुर।
अनि यस्तो खालको समस्या भनेको चाहिँ नि तपाईँको भूत प्रेत अथवा पिशाचले गर्दाखेरि चाहिँ लाग्ने हो। अनि यस्तो खालको समस्या चाहिँ नि उपचार हुँदैन, अनि धामी झाँक्रीले चाहिँ मात्र यस्तो खालको समस्याहरू चाहिँ निको पार्न सक्छन् भन्ने खालको मिथ्सहरू चाहिँ नि एकदमै धेरै छ ओभरअल हामीले हेर्दाखेरि, होइन? जसमध्ये चाहिँ नि यसको फ्याक्ट पनि मैले तपाईँलाई जोड्नु पर्दाखेरि चाहिँ नि अहिले तपाईँको वर्ल्ड वाइड डब्लुएचओले गरेको सर्वे अनुसार चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि प्रत्येक चारजना व्यक्ति मध्ये चाहिँ नि कुनै न कुनै समयमा उसको जीवनकालभरिमा चाहिँ नि एकजनालाई चाहिँ नि उसको मानसिक स्वास्थ्यमा चाहिँ नि समस्या आउँछ भनेर चाहिँ तपाईँको स्टडी नै गरेको छ। Which means हामीले के एनालाइज गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि प्रत्येक हाउस होल्डमा चाहिँ नि कुनै एउटा फ्यामिली मेम्बर्सलाई चाहिँ नि उसको लाइफ टाइमभरि कुनै न कुनै स्टेजमा चाहिँ नि मेन्टल हेल्थ इस्युज हुने रहेछ भनेर चाहिँ बुझ्न सक्छौँ नि त। So what it means is यो बालबालिकालाई पनि हुने भयो, होइन, एडोलोसेन्सहरूलाई पनि हुने भयो र सँगसँगै एडल्ट्सहरूलाई पनि हुने भयो र मेल र फिमेल पनि मेन्टल हेल्थ इस्युजमा त्यति धेरै क्याटागोराइज हुँदैन। अब मेनली केही डिसअर्डर्सहरूमा चाहिँ नि अब कम्पेरिटिभली हामीले हेऱ्यौँ भने कुनैमा चाहिँ मेललाई भन्दा बढी फिमेललाई हुनसक्ला अथवा कुनैमा चाहिँ फिमेललाई भन्दा मेललाई बढी हुनसक्ला, बट ओभरअल चाहिँ डब्लुएचओको स्टडी अनुसार चाहिँ प्रत्येक चारजना मध्ये चाहिँ एकजना व्यक्तिलाई चाहिँ लाइफ टाइमभरि कुनै न कुनै बेला चाहिँ नि मेन्टल हेल्थमा समस्या आउन सक्छ भन्ने एउटा स्टडी नै गरिएको छ।
सो इभन मलाई पनि पहिला फर्स्ट टाइम साइकोलोजी पढ्दै जाँदाखेरि इभन अ काउन्सिलर अथवा इभन जो साइकोलोजी फिल्डमा काम गर्दै हुनुहुन्छ साइकोलोजिस्टहरूलाई पनि काउन्सिलिङ चाहिन्छ, सेल्फ हेल्प चाहिन्छ भन्ने कुरा मैले थर्ड इयर आएर बुझेँ। अनि फर्स्ट इयरसम्म त होइन, अब यो सिन्स जुनै पनि इन्डिभिजुअल साइकोलोजी फिल्डमा आउनुभयो भने he or she must be very, हुन्छ नि, मेन्टली साउन्ड, एकदमै स्ट्रङ हुनुपर्छ, रिलिजियन्स रेजिलियन्स हुनुपर्छ र त्यस्तो कुराहरूले चाहिँ मेरो यो सोच थियो। अनि यता थर्ड इयर आइसकेपछि होइन रहेछ, even they are also human being भन्ने बुझेँ। अनि म चाहिँ एकदमै असेम्ड हुन्थेँ काउन्सिलिङ जाँदाखेरि, थेरापी। अनि म जब थेरापी गएँ, मैले कति कुराहरू सिकेँ। अनि त्यस्तै त्यही रिलेट गर्नुपर्दा कतिजना मान्छेहरू they feel shamed अथवा चाहिँ नि एकदमै धेरै लजाउनुहुन्छ अथवा नराम्रो सोच अथवा एकदमै डरले चाहिँ आफूले they know कि मलाई हेल्प चाहिरहेको छ, but they are very not willing to take a help. So what would you like to say to some people जसले चाहिँ यो पर्सेप्सन राख्नु भएको छ?
अब फेरि यहाँ पनि सोसल फ्याक्टरकै कुरा आउँछ हेर्नु है। अब उसले चाहिँ नि चाहँदा चाहँदै पनि त्यो सर्भिसहरू किन लिइरहेको छैन भन्दाखेरि चाहिँ नि ऊ त्यो सिचुएसनबाट बाहिर आए पछाडि उसलाई गरिने जुन बिहेभियर हुन्छ अथवा जुन त्यो एउटा दृष्टिकोण हुन्छ उसलाई हेरिने, होइन, त्यसलाई नै उसले लुकाउनको लागि चाहिँ नि आइसोलेट गरेर सर्भिस लिँदाखेरि राम्रो हुन्छ भन्ने कुरामा पनि उसले रिच आउट गर्न नसकिरहेको कारण चाहिँ नि त्यो हुन्छ, एउटा मेजर कारण भनेको चाहिँ नि, होइन। अनि अर्को चाहिँ नि उसलाई कस्तो भइरहेको हुन्छ भन्दाखेरि चाहिँ what if they find out, होइन, कम्युनिटीमा कसैलाई पनि थाहा चाहिँ छैन, उसलाई सर्भिस चाहिँ चाहिरहेको छ, बट उसले त्यो सर्भिस लिन जाँदै गर्दाखेरि चाहिँ कसैले उसलाई देख्यो, कसैले उसलाई भेट्यो अथवा कसैले कहाँ गएर आइस आज भनेर सोध्यो भने चाहिँ नि what if they find out, होइन, मेरो करियरको बारेमा चाहिँ के होला भन्ने जुन त्यो एउटा थ्रेट जस्तो चाहिँ उसमा भइरहेको छ नि, त्यो चाहिँ नि कम्युनिटीको कारणले नै गर्छ। मेनली चाहिँ नि के हो त भन्दाखेरि स्टिगमाको कारणले भयो, होइन। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि यो जो व्यक्तिलाई चाहिँ परेको हुन्छ नि, त्यो व्यक्तिलाई बाहेक चाहिँ त्यो उसको समस्या अरूलाई थाहा हुँदैन कि, होइन? त्यो भएको भएर समस्या भएको व्यक्तिले चाहिँ नि आफ्नो लागि आफै गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ, हेर्नुहोस्। अनि उसले त्यो आफ्नो लागि आफैले गर्न सकेन, उसलाई चाहिँ नि अर्को एउटा दुईवटा सपोर्टिभ फ्याक्टर्सहरू हुन सक्ला जसलाई चाहिँ नि हामीले फुलफिल गरिदिन सक्लौँ अथवा हामीले चाहिँ उसलाई त्यो सर्भिससम्म पुर्याइदिन सक्लौँ। बट उसले चाहिँ नि त्यो आफ्नो समस्याबाट, समस्याको लागि चाहिँ आफैले लड्न चाहेको खण्डमा चाहिँ उसले त्यो सिचुएसनलाई कोप गरेर आउन सक्छ, जसले गर्दाखेरि स्टिगमा पनि रिड्युस गर्न चाहिँ मद्दत हुन्छ, होइन? उसले चाहिँ आफ्नो लागि आफै बोल्दैन भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो समस्या चाहिँ दबिएर नै बसिरहेको हुन्छ। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नि आफूलाई एक्सप्रेस गर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। त्यो एक किसिमको बहादुरियता नै हो कि आफूलाई एक्सप्रेस गर्नु भनेको, त्यो कायरता होइन। त्यो भएको भएर म चाहिँ त्यस्तो कोही हुनुहुन्छ हाम्रो सोसाइटीमा अथवा मैले काम गर्ने ठाउँमा अथवा ओभरअल हामीले let's say in a nation, हाम्रो पुरै देशमा नै भनौँ होइन, जो कोहीलाई त्यस्तो समस्या छ र स्टिगमाको कारणले गर्दाखेरि चाहिँ सप्रेस भएर बसिराख्नु भएको छ, सर्भिस चाहँदा चाहँदै पनि लिन गइराख्न सक्नु भएको छैन भने तपाईँले आफ्नो समस्यालाई एक्सप्रेस गर्नुहोस्, होइन? त्यो बहादुरियताको काम हो, त्यो कायरता होइन भन्न चाहन्छु मैले चाहिँ नि।
हो नै। जब म पनि फर्स्ट टाइम थेरापिस्टसँग आफ्नो कुरा निकालेँ, फर्स्ट डेमा उहाँले त मेरो प्रब्लम मात्र सुन्नुभयो। अनि त्यो धेरै जस्तो म यति फरेर बोलेँ, मलाई पनि थाहा थिएन म के बोलेँ भनेर घर फर्कँदा। तर सुत्ने बेलामा चाहिँ नि के रियलाइज भएको थियो भन्दा, मेरो त आधी प्रब्लम त कता गयो भएको थियो। त्यो जुन भारी मन लिएर म गएको थिएँ उहाँसँग, फर्कँदा र आफ्नो टाउको सिरानीमा राख्दाखेरि चाहिँ नि आधी प्रब्लम चाहिँ नि एकदमै।
डिफरेन्स पाउनु भयो। अनि अर्को चाहिँ जस्तै एक्सप्रेसकै कुरामा चाहिँ हामीले भर्बल्ली कोही व्यक्तिसँग एक्सप्रेस गर्न सक्दैनौँ होइन, त्यो साँच्चीकै एकदमै गाह्रो भएको छ भने सो why not त्यसलाई राइट डाउन गर्ने त? जर्नलिङ गर्दाखेरि पनि हाफ अफ the problem त के हुन्छ भन्दाखेरि आफ्नो थटबाट चाहिँ हामीले त उतार्छौँ नि त। सो त्यो पनि एक किसिमको एक्सप्रेसन नै हो। भर्बल्ली गर्न सक्दैनौँ भने हामी रिटन पनि जान सक्छौँ, ऐनामा हेरेर कुरा गर्न सक्छौँ, मोबाइलमा रेकर्डिङ गर्न सक्छौँ होइन। थुप्रै स्टेप्सहरू पनि हुन्छ क्या। अनि सेल्फ केयर इम्पोर्टेन्ट हुन्छ होइन। जस्तै स्ट्रेस म्यानेजमेन्ट, कुनै न कुनै स्ट्रेसले ट्रिगर गरेर नै कुनै पनि व्यक्तिलाई चाहिँ नि समस्या स्टार्ट हुने हो। सो त्यो स्ट्रेसलाई हामीले म्यानेज गर्नको लागि पनि मी टाइम निकाल्न सकिन्छ अथवा आफूलाई मनपर्ने कुराहरू गर्न सकिन्छ। पढ्न मन लाग्छ भने नोभलहरू पढ्न सकिन्छ, म्युजिकमा इन्ट्रेस्ट छ भने आफूलाई मनपर्ने गीतहरू सुन्न सकिन्छ, ट्राभल गर्न सकिन्छ, कति धेरै कुराहरू छ कि। सो एकदमै कमन बेसिक कुराहरू मात्रै पनि हामीले हाम्रो लाइफमा चाहिँ एप्लिकेबल बनाउन सक्छ भने एकदमै धेरै हेल्पफुल चाहिँ भइरहेको हुन्छ।
राम्रो कुरा सर। मेरो साथीसँगै कुरा भएको थियो, हाम्रो डे टु डे चिया गफमा के भएको थियो भन्दा उसले चाहिँ मन खोलेर भनेको थियो, म स्याड हुँदा पनि अरूलाई म चाहिँ नि हँसाउन सक्छु भन्यो उसले। मैले त्यो सुनेर मलाई एकदम खल्लो लाग्यो। उसले उसको कोपिङ मेकानिजम हो कि or is that a way of her saying I need help जस्तै भएको थियो मलाई फिल। अब त्यो टाइममा म के भन्ने, म केही पनि भनेन, म सुनिबसेँ। म त्यसपछि किनभने मलाई थाहा छ कि केही शब्द मैले भन्यो भने उसको बर्स्ट हुन्छ कि त उसले त्यो सोचले सोच्या सोचै हुन्छ, कुनै रिसमा प्याट्ट निकाल्छ भनेर म बोलिनँ।
बर्स्ट हुन्छ।
त्यस्तोमा चाहिँ नि के गर्ने सर?
हामी जहिले पनि अब कुरा गर्दाखेरि चाहिँ नि सिम्प्याथेटिक भएर कुरा गर्नुभन्दा पनि हामी अलिकति इम्प्याथेटिक जस्तो भएर कुरा गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि। जस्तै कुनै व्यक्तिले चाहिँ नि आफूलाई एक्सप्रेस गर्न खोजिरहेको छ भने हामीले सुनिदिनको लागि चाहिँ why not त्यो हो कि होइन भन्ने खालको क्वेसन्स भन्दा पनि ओपन एन्डेड क्वेसन्सहरू चाहिँ हामीले एड गरेर, ठिक छ म तपाईँको समस्या बुझ्न सक्छु होइन, अथवा साथीकै कुरा गर्नुपर्दा मैले तिम्रो समस्या बुझ्न सक्छु होइन, यो यस्तो अवस्थामा हुनु सामान्य हो, म बुझ्न सक्छु, मसँग सेयर गर्दा हुन्छ, अनि बरु हामी मिलेर चाहिँ नि यसलाई कसरी अगाडि बढाउन सक्छौँ र यसलाई सर्ट आउट गर्न सक्छौँ भन्ने हिसाबको हामीले ओपन एन्डेड क्वेसन्सहरू जोडेर चाहिँ नि उहाँहरूलाई एक्सप्रेस गर्न लायौँ भने चाहिँ नि अलिकति खुल्न पनि सक्नुहुन्छ अथवा खोल्न पनि चाहनुहुन्छ कि।
मैले कोसिस गरेको सर, अब नेक्स्ट स्टेपको लागि I will work on it. मलाई पनि इन्टरेक्सन एकदमै मनपर्छ, तर म एकदमै कसियस हुन्छु कुन सही नबोल्ने र जुन चाहिँ नबोल्ने भन्ने कुराहरू, जुन चाहिँ मैले अलिक कम गर्नुपर्छ जस्तै लाग्यो। अहिले पनि प्याच्च बोल्नुपर्छ, बट कसरी त्यसलाई चाहिँ नि डाइरेक्ट वेमा बट मिलाएर चाहिँ नि बोल्ने खालको कुरा पनि सिक्नुपर्छ। अब कोही व्यक्तिले सर सिधै गएर भन्न सक्दैन कि I'm not feeling good भनेर। जस्तै एउटा वर्क अफिसमा मोस्टली स्ट्रेस कहाँ देखिन्छ भन्दाखेरि जुन चाहिँ एकदम हाई हाई पेइङ जब्सहरूमा स्ट्रेसहरू बढी भएको देखेको कुरा चाहिँ रिसर्चहरूमा भन्नुभएको थियो। अनि त्यो एउटा वर्क अफिस स्पेसमा एउटा इन्डिभिजुअलले "I am not feeling good, मलाई चाहिँ छुट्टी देऊ" भन्न सकिँदैन नि। बट अफिसको मेम्बर्स अथवा बोर्ड मेम्बर्सहरूले चाहिँ त्यस्तो सिचुएसनमा ऊ व्यक्तिलाई कसरी चाहिँ हेल्प अथवा चाहिँ एउटा लजिकल अप्सन्सहरू चाहिँ नि सजिलो, अफिसलाई पनि सजिलो होस् र अनि उसलाई पनि सजिलो होस् भने कसरी गर्न चाहिँ स्ट्राटेजिक प्लान चाहिँ के गर्न सकिन्छ?
अब एउटा चाहिँ नि कुनै पनि अर्गनाइजेसन अरू कम्पनीले चाहिँ नि आफ्नो स्टाफहरूको वेलबिङ चाहिँ कस्तो छ भनेर चाहिँ नि त्यो टाइमली मोनिटर गरिराख्नु पर्ने हुन्छ, होइन? अनि अर्को चाहिँ नि सानोतिनो एसेसमेन्टहरू पनि टाइमली चाहिँ नि आफ्नो सबै स्टाफहरूको गरेको खण्डमा पनि त्यसलाई रिभ्यू गरेर पनि कुनै पनि एउटा बोर्डले अथवा हायर लेभलमा भएको मान्छेले चाहिँ थाहा पाउन सक्छ। त्यसको बेसिसमा चाहिँ उसँग इन्डिभिजुअल्ली कुरा गरेर अथवा होइन, कुनै पनि एउटा लोवर पोस्टमा भएको मान्छेलाई चाहिँ अलिकति अप्पर पोस्टमा भएको मान्छेसँग चाहिँ कुरा गर्न गाह्रो हुन्छ भने चाहिँ why not उसको कलिग हुनसक्ला वा उसकै लेभलमा काम गरिरहेको मान्छे हुनसक्ला, अनि दुईजनामा चाहिँ नि यसो कम्युनिकेसन अथवा भनौँ कि एउटा ओपन स्पेस जस्तो चाहिँ बनाइदिएर, होइन, इम्प्लोइ वेलबिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसको लागि चाहिँ तपाईँहरूलाई लिभ चाहिरहेको छ अथवा तपाईँहरूलाई प्रमोसनमा सेटिस्फाई भइरहेको छैन, पर्फर्मेन्स अप्राइजलहरू चाहिँ तपाईँहरूले पाइराख्नु भएको छैन भने चाहिँ तपाईँहरूले डाइरेक्टली यो स्पेसमा आएर चाहिँ त्यसलाई भेन्ट आउट गर्न सक्नुहुन्छ भन्ने हिसाबले त्यो एउटा स्टेप्स जस्तो लिँदाखेरि चाहिँ नि कुनै पनि अर्गनाइजेसन अथवा कम्पनीमा चाहिँ नि प्रोभाब्ली आफ्नो स्टाफको वेलबिङहरू चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
So that's how work स्पेसमा भयो। अनि अब जस्तै अब एउटा कम्युनिटीमा a woman is going through her, हुन्छ नि, absence of her husband, she is going through, हुन्छ नि, अब हस्बेन्ड बित्नुभयो। अनि उहाँ चाहिँ नि मैले पनि के सुन्दै आएको छु भन्दाखेरि, even I'm a single mother daughter, यो हिन्दू कल्चरमा के हुन्छ भन्दाखेरि इभन मैले पनि फिल गरेको, मामु बाटोमा हिँडिराख्नु भएको थियो अनि एकल महिला हो भनेर चाहिँ I don't know के गर्नु भएको थियो, बट सिधा बाटो घुमेर अर्को बाटो गएर चाहिँ रोकेर उहाँ जब क्रस हुनुभयो नि, उहाँ निस्केर जानुभयो अरे कि। I don't know के कुरा भएको थियो, बट त्यस्तो चाहिँ नि चलन रहेछ। अनि भुइँमा चाहिँ थुथु गर्नुभएको थियो अरे। त्यो कुराले यस्तो अफेक्ट पार्यो मामुलाई, अनि उहाँ एकदमै सक्ड हुनुभयो कि that's how a कम्युनिटीमा भएको इन्डिभिजुअल एकजना मान्छेले यसरी पर्सिभ गर्दो रहेछन्। अनि त्यो चाहिँ इक्जाम्पल भयो सर। अब त्यस्तो इन्डिभिजुअललाई चाहिँ नि कम्युनिटीको हिसाबमा चाहिँ नि कसरी चाहिँ नि हेर्नुपर्छ अथवा बुझ्नुपर्छ कमिटीका मान्छेहरूले, कसरी, कुन ढङ्गले?
अब यो चाहिँ अब एउटा चाहिँ थट प्रोसेसको कुरा भयो मान्छेहरूको, होइन? अनि अर्को चाहिँ भनेको कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले कुनै पनि सिचुएसनलाई चाहिँ नि कसरी पर्सिभ गरिरहेको हुन्छ त। सो त्यो थटमा चाहिँ काम गर्नको लागि चाहिँ त्यो व्यक्तिलाई चाहिँ नि जस्तै मोरल कुराहरू भयो, होइन? अनि त्यस पछाडि कम्युनिटीको सबैको आफ्नो एउटा स्ट्यान्डर्ड होला, होइन? अनि त्यस पछाडि रिचुअल्सको कुराहरू भयो। त्यो सबै मूल्य मान्यताहरूलाई चाहिँ नि त्यो व्यक्तिले बुझ्न पर्ने हुन्छ। व्यक्ति इन the sense त्यो कम्युनिटीले चाहिँ नि बुझ्नुपर्ने हुन्छ। र जुन इक्जाम्पल चाहिँ तपाईँले भर्खरै दिनुभयो, त्यो सिचुएसन चाहिँ नि नट त्यो एउटा मात्रै इन्डिभिजुअल्सको हुन्छ भन्ने पनि हुँदैन नि त। How about फेरि जो व्यक्तिले चाहिँ अघि त्यो व्यवहार।
देखाएको थियो, होइन, त्यो व्यक्तिलाई त्यो परेको खण्डमा चाहिँ नि कस्तो हुन्छ त, होइन, उसले त्यो सिचुएसनलाई चाहिँ अब कसरी पर्सिभ गर्छ त। त्यो भएको भएर सानो बेसिक कुराहरूदेखि लिएर चाहिँ नि हाम्रो ओभरअल कुराहरू चाहिँ नि के कस्तो हुन्छ अनि कुन चाहिँ कुराहरू इम्पोर्टेन्ट हुन्छ, कुन चाहिँ कुराहरू चाहिँ सेन्सिबलहरू हुन्छ र त्यसलाई चाहिँ कसरी पर्सिभ गरिरहेको हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले त्यस्तो किसिमको व्यक्तिहरू अथवा त्यस्तो कम्युनिटीमा चाहिँ नि अवेर गराउनुपर्छ चाहिँ जस्तो लाग्छ। जसले गर्दाखेरि चाहिँ त्यो पनि तपाईँले भन्नुभएको पनि एक किसिमको स्टिगमा नै हो नि त, होइन, त्यो चाहिँ उसले हेर्ने दृष्टिकोण हो नि त। अनि जुन त्यो थुकेको थियो त्यो उसले देखाएको व्यवहार हो, होइन, एउटा चाहिँ उसको थट भयो भने अर्को चाहिँ उसको बिहेभियर भयो, अनि त्यो डिस्क्रिमिनेसन भन्छु मैले चाहिँ, होइन। हो, त्यसलाई रिड्युस गर्नको लागि, त्यसलाई कम गर्नको लागि चाहिँ नि मेसेज के हुनसक्छ त भन्दाखेरि चाहिँ त्यो कम्युनिटीमा एउटा अवेरनेस जस्तो गर्नुपर्ने हुन्छ। अनि त्यो कम्युनिटीमा मात्रै अवेरनेस गरेर पनि हुँदैन। अहिले चाहिँ तपाईँको हाम्रो लोकल गभर्मेन्टको सिस्टम छ, जस्तै तिनवटा तहमा चाहिँ गभर्मेन्ट डिभाइड भएको छ भने why not हामीले लोकल गभर्मेन्टको पनि सपोर्ट लिने त त्यस्तो कुराहरूमा चाहिँ नि, होइन। त्यो कुराहरूलाई साइड बाई साइड हामीले लिङ्क गरेर चाहिँ नि म एज अ सिङ्गल पर्सन, तपाईँ एज अ सिङ्गल पर्सन चाहिँ नि यो जुन स्टिगमा छ यसलाई रिड्युस गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ कि। त्यो भएको भएर हामीले चाहिँ जुन मेन गभर्न बडी हुन्छ नि उनीहरूसँग चाहिँ तपाईँको कोअर्डिनेसन गरेर चाहिँ नि यस्तो किसिमको समस्याहरूलाई चाहिँ रिड्युस गर्नको लागि उहाँहरूको सहयोग लिएर चाहिँ नि केही न केही प्रोग्रामहरू अथवा भनौँ स्थानीय तहको चाहिँ नि एउटा जस्तै अहिले चाहिँ न्यायिक समिति भन्ने पनि हुँदो रहेछ, जस्तै पालिका नगरपालिकाहरूतिर चाहिँ नि त्यहाँबाट चाहिँ एउटा नीति अथवा नियम अथवा कानुन जस्तो सामान्य किसिमको चाहिँ नि आफ्नो गाउँघरको लागि सामान्यतया बनाउन सकिन्छ कि भन्ने हिसाबको पनि हामीले एउटा थट जस्तो बनाएर चाहिँ अगाडि बढ्दाखेरि यस्तो किसिमको समस्याहरूलाई चाहिँ हामीले केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ कि जस्तो लाग्छ।
मलाई नि लागिरहेको थियो हामीले पढ्दै पढ्दै जाँदा कमिटीमा जहिले पनि अवेरनेस चाहिन्छ, मान्छेहरूलाई सिकाउनै पर्छ कुनै नबुझेको कुरा। I respect अथवा अन्डरस्ट्यान्ड, बट अल्सो एउटा कमिटीमा, एउटा committee, let's not focus on एउटा community, but some people are really religious person हुनुहुन्छ नि। अब हामीले अब यस्तो अवेरनेस प्रोग्राम लिएर गयो भने उहाँहरूले चाहिँ नि एक्सेप्टेबल अथवा चाहिँ नि राजी हुनुहुन्न यस्तो प्रोग्राम गर्दाखेरि। त्यो भएर हामी एकदमै even us as individual पनि धेरै सोच्नुपर्ने हुन्छ। त्यस्तो हदमा चाहिँ नि हामीले के गर्ने, उहाँको बाउन्ड्रीलाई रेस्पेक्ट गर्ने अथवा होइन हामीले यसो गर्नुपर्छ भनेर एउटा सही ढङ्गले अथवा सही विचार, सोच र बोलीले चाहिँ नै केही उहाँको चेतनामा फरक ल्याउन सकिन्छ सर?
अब यस्तो सिचुएसनमा चाहिँ नि तपाईँले भन्नुभएको जस्तो दुइटै कुराहरूलाई चाहिँ लिएर हामी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। जस्तै तपाईँले मेनली भन्न खोज्नु भएको चाहिँ हाम्रो कम्युनिटीमा हुने चाहिँ जस्तै ट्रेडिसनल हिलरहरू भयो, होइन, अनि यस्तै व्यक्तिहरूलाई चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि चाहिँ गाउँघरतिर चाहिँ अहिलेसम्म पनि त्यो एउटा बिलिफ सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि सानो एउटा बच्चालाई चाहिँ तपाईँको अचानक ज्वरो आयो, होइन, उसले बिचरा एक्सप्रेस गर्न सक्दैन, बोल्न सक्दैन भने, मलाई ज्वरो आउला जस्तो भएछ, जिउ दुखेको छ भनेर भन्न सक्दैन भने घरमै हुनुभएको उसको आमाले पनि तपाईँको दुईवटा धुप जस्तो बालेर अक्षता अथवा त्यो केसरी पहेँलो चाहिँ लिएर यसो बालेर घुमाएर फालिदिनुहुन्छ, पुस्दिने भन्ने कुरा छ नि त। त्यस्तो गर्नुहुन्छ। अनि त्यस्तो गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि अब सडन कहिलेकाहीँ बच्चाहरूलाई ज्वरो आएको हुनसक्छ, त्यो अटोमेटिकल्ली भोलि ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ, we don't know, होइन। अनि जसले गर्दाखेरि चाहिँ भोलि ठिक भएको खण्डमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो आमालाई चाहिँ अब ए मैले हिजो फुकेर फालेको थिएँ, जसले गर्दाखेरि चाहिँ मेरो छोरालाई ठिकै भयो भन्ने हिसाबको एउटा जुन बिलिफ सिस्टम हुन्छ एउटा चाहिँ त्यो भयो। अनि अर्को चाहिँ तपाईँको यो ट्रेडिसनल हिलरहरूकोमा चाहिँ जस्तै अलिक कडा किसिमको let's say कि साइकोटिक सिम्टम्सहरू चाहिँ देखिरहेको छ, जसले गर्दाखेरि चाहिँ साँच्चीकै त्यो व्यक्तिलाई समस्या भएको छ भने ट्रेडिसनल हिलरकोमा लग्यो, त्यस पछाडि उसले ढ्याङ्ग्रोहरू ठोक्छ अथवा उसले त्यस पश्चात तपाईँको डिमान्ड्सहरू गर्न थाल्छ, होइन। उसको साँच्चीकै प्रोफेसन त्यही नै हो भने then उसले चाहिँ त्यो कुराहरूमा चाहिँ म ठिक पारिदिन सक्छु, यसलाई तँलाई मसान लागेको हो, वाटएभर लागेको हो भन्ने हिसाबले कुरा गर्दै जाँदाखेरि उसले अनि त्यस पछाडि डिमान्ड गर्न थाल्छ, कुखुरा होला, अन्डा होला अथवा के अरे बोका, जे पनि हुन सक्ला, होइन। अनि त्यो डिमान्ड गर्न थाल्छ। अब जस्तै एउटा चाहिँ तपाईँको मिनिमम क्राइटेरिया भएको समस्या हुनसक्छ भने अर्को चाहिँ ह्युज क्राइटेरिया भएको समस्या हुनसक्छ, होइन, जुन चाहिँ नि दुइटैले निको हुँदैन एउटा चाहिँ नि। अनि यो बिलिफ सिस्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले साइकोलोजिकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ प्लेसिबो इफेक्ट भनेर भन्छौँ क्या हामीले चाहिँ नि। अनि यो अनि तपाईँको क्वेसनलाई चाहिँ मैले जोड्नु पर्दाखेरि चाहिँ यसलाई कसरी अगाडि लैजान सक्छौँ भन्दाखेरि कतिपय कुराहरूमा चाहिँ नि त्यो मनको नै कुरा हो नि त, विश्वास एउटा बिलिफ सिस्टम पनि, होइन, हाम्रो थट प्रोसेसको कुरा भए पछाडि विश्वास लाग्छ भने एकचोटि चाहिँ ट्राई गरौँ, होइन, चाहे फुकाउँदा पनि भयो अथवा धामी झाँक्रीमा लगेर ट्याङ्रो ठटाउँदा पनि भयो, तर एकचोटि गरेर पनि तपाईँले त्यो समस्या चाहिँ ठिक भएन, कम भएन भने चाहिँ नि अनि त्यस पछाडि चाहिँ नि मेन्टल हेल्थमा काम गरिरहेका प्रोफेसनल्सहरू चाहिँ जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले प्रेषण अथवा रिफरल गरेर चाहिँ नि यो सर्भिस खोज्नको लागि अथवा सर्भिस लिनको लागि चाहिँ पठाइदिनु हुन भन्ने हिसाबले चाहिँ हामीले कुरा गऱ्यौँ भने केही हदसम्म चाहिँ अन्डरस्ट्यान्डिङ पनि हुन्छ त्यो ट्रेडिसनल हिलरहरू को केसमा चाहिँ। त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
एकदम राम्रो कुरा लाग्यो। मैले आफै सुन्दा पनि, जस्तै म एउटा कमिटी भएँ, हजुर चाहिँ नि एज अ साइकोलोजिस्ट र अनि गभर्मेन्ट लोकल बडीसँग चाहिँ नि हाई लेभलको लोकल बडीसँग आउनु भएको छ कमिटीमा, अनि यो कुरा भन्नुभयो भने म राजी हुन्थेँ। त्यो नै हो, साँच्चै सोच्दाखेरि मेरो आफ्नो कजन बहिनीको पनि ठ्याक्कै याद आयो। उसलाई पनि ज्वरो आउने हप्तासँग, हप्ता पछि ठ्याक्क उसको कस्तो हुन्थ्यो भन्दाखेरि हप्ताको 3 दिनसम्म चाहिँ नि ज्वरो आउँथ्यो, अनि त्यसपछि उसलाई चाहिँ नि पछि बन्द हुन्थ्यो। अनि अहिले आएर मलाई उहाँको आमाले पनि झारफुक गर्नुहुन्थ्यो, अनि तर सन्चो एकछिन सन्चो हुन्थ्यो, फेरि भोलि आएन उस्तै हुन्थ्यो। अनि अहिले आएर कस्तो रियलाइज भयो भन्दा नानुले एक्सप्रेस गर्न नसकेर रहेछ त्यो बन्द भएको त्यो मनको कुराले चाहिँ नि भित्र त्यो सिम्टम्स देखाएर रहेछ भने अहिले चाहिँ नि बुझेँ मैले हजुरको कुरा सुन्दै जाँदा, जो प्लासिबो इफेक्ट बिलिफ सिस्टम भन्नुभएको थियो नि, that makes a lot of sense. Wow, new clarity आयो मलाई एकदमै। अब let's speak about युथको बारेमा, एज फ्रम डिफ्रेन्ट एजेसहरू, सानो युथ नभने every individual who are child, जुन चाहिँ मिड टिनमा हुनुहुन्छ, अर्ली अडल्टहुड अनि अडल्ट अनि ओल्ड एजमा हुनुहुन्छ। For every human being, person who are watching right now, who is feeling very anxious, burnout, numb, scared of anything, उहाँ इन्डिभिजुअललाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
कस्तो गाह्रो प्रश्न सोध्नुभयो। ओके, ओभरअल सबै व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो लागि पनि समय निकाल्नुहोस्, होइन। सामान्यतया हामीले गर्न सक्ने फिजिकल एक्सर्साइजहरू, अनि त्यस पछाडि हेल्दी फुड्स खानु होला, अनि आफ्नो केयर आफैले गर्नुपर्छ। आफूले भन्दा आफ्नो केयर अरूले चाहिँ गरिरहेको एकदमै कम हुन्छ र त्यो हामीले भेट्दा पनि भेट्दैनौँ। स्ट्रेस चाहिँ हाम्रो डेली लाइफमा लगभग बिहान उठेदेखि बेलुका लगभग हामी नसुतुन्जेलसम्म केही न केही स्ट्रेस चाहिँ भइरहेको हुन्छ। सो it's common नै हो। अनि हामीले चाहिँ नि यही स्ट्रेसलाई चाहिँ नि हाम्रो डेली लाइफमा म्यानेज नै गरेर गइरहेको हुन्छौँ। त्यही नै हो हाम्रो मेन्टल हेल्थ भने पछाडि यो स्ट्रेसलाई चाहिँ नि लङ्गर टाइमसम्म तपाईँहरूले फिल गर्नुभयो भने चाहिँ आफूलाई एक्सप्रेस गर्नुहोस् र प्रोफेसनल हेल्प लिनुहोस्। अदरवाइज स्ट्रेस म्यानेज गर्नको लागि चाहिँ नि सिम्पल एक्सर्साइजेसहरू, आफ्नो मसल्सहरूलाई चाहिँ नि स्ट्रेच गर्दाखेरि चाहिँ नि स्ट्रेस पनि एकदमै कम हुनसक्छ र मेन्टल हेल्थलाई चाहिँ नि बुझिदिनु होला। यति नै भन्छु।
Thank you. र अनि हजुरबाट पनि आफ्नो हुन्छ नि, how you manage, you being a psychologist is a very stressful job नै भन्छु नै, because हजुर आफ्नो इमोसन्स, फिलिङ, थट सँगसँगै अर्को नेक्स्ट इन्डिभिजुअलको पनि you have to be हुन्छ नि, make them feel heard, seen, अनि be overall as a complete A safe space for another human being हुनुपर्छ यो जबमा, फिल्ड अफ साइकोलोजीको। So how do you manage your own emotions as being a psychologist, sir? कसरी गरिराख्नु भएको छ? Because मलाई एकदमै यस्तो लाग्छ कि every individual are so uniquely well made अनि वेल डिजर्भ, I mean, सबैजना कस्तो युनिक हुनुहुन्छ अनि उहाँको पर्सिभ गर्ने कुराहरू गर्देखि लिएर काम गर्ने शैलीदेखि लिएर म एकदम आकर्षित हुन्छु र अनि हजुरकोबाट सुन्नु मन लाग्यो, कसरी म्यानेज गर्नुहुन्छ सर?
मैले त्यस्तो स्पेसल्ली धेरै त केही पनि गर्दिनँ, बट जब चाहिँ मलाई मेरो थट्सहरू एकदमै ऱ्यापिडली आइरहेको हुन्छ, जब चाहिँ म ओभर थटतिर गइरहेको हुन्छु, त्यस पछाडि मैले एउटा डायरी चाहिँ मसँगै सधैँ राखिरहेको हुन्छु। म त्यो ओभरअल थट्सहरूलाई चाहिँ नि त्यो आफ्नो डायरीमा लेख्छु र त्यो डायरीलाई चाहिँ नि म जब स्ट्रेस्ड आउट हुँदिनँ, जब मलाई त्यस्तो ऱ्यापिड थट्सहरू आइरहेको हुँदैन, म त्यस पछाडि फेरि त्यसलाई पढ्छु र त्यो थट्स चाहिँ के रहेछ त, होइन, के को कारणले गर्दाखेरि चाहिँ आयो त भन्ने कुराहरूलाई चाहिँ अलिकति एनालाइज गर्न खोज्छु र नेक्स्ट टाइमदेखि चाहिँ नि मैले त्यो जुन स्ट्रेसहरू थियो, जसको कारणले गर्दाखेरि चाहिँ ओभर थट भइरहेछ, त्यसलाई चाहिँ मैले रिड्युस गर्नको लागि जस्तै केही पर्सनल टाइमहरू निकाल्छु, गीतहरू सुन्छु, ट्राभल गर्न एकदमै इन्ट्रेस्ट लाग्छ अनि म अलिकति धेरै चाहिँ एक्लै बस्न पनि रुचाउँछु, जसले गर्दाखेरि चाहिँ मलाई त्यो सिचुएसन्सहरूमा चाहिँ नि कोप गर्न हेल्प गरिरहेको हुन्छ।
नाइस, नयाँ कुरा सिक्नु पाएँ। हो, साइक हामीले जर्नलिङ गर्दा पनि मैले आफूलाई फिल भएको, जब म लेख्न थालेँ डियर डायरी भन्दा पनि मलाई जे फिल भयो लगातार लेखेँ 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 लेखेँ, ल म यो लेख्छु है, यो लेख्छु है, सोच पनि आएन। त्यो सबै मेरो औँलाले लेख्दाखेरि म एकदम चकित भएँ, हे ए, मैले त बिना सोचेर म लेखेँ, कसरी लेखेँ भन्ने क्वेसन आएको थियो, but that's a way of releasing my Emotions mostly.
emotions.
हामीले इमोसन्सहरूलाई कसरी ढङ्गले बुझ्न सक्छौँ सर आफ्नो?
ओके, यो इमोसन्स चाहिँ युजल्ली वर्ल्ड वाइड अथवा युनिभर्सल भन्नुपर्दाखेरि चाहिँ सातवटा युनिभर्सल इमोसन्सहरू हुन्छ, होइन? अनि यो इमोसन्स चाहिँ हामीले युजल्ली आजभोलि स्क्रिन टाइम एकदमै धेरै छ, अघि छुट्याएछु पनि मैले, स्क्रिन टाइमलाई पनि प्रोभाब्ली अलिकति मिल्छ भने चाहिँ कम गर्नु होला। यसले पनि एकदमै धेरै स्ट्रेसहरू लिएर आइरहेको हुन्छ, होइन? अनि जस्तै इमोसन्सको कुरा गरिराख्दाखेरि चाहिँ नि सातवटा युनिभर्सल इमोसन्सहरू हुन्छ, जुन चाहिँ हामीले युजल्ली स्क्रिनमा आउँदाखेरि चाहिँ नि फेसबुक अथवा मेसेन्जरमा हामी च्याट गर्नु बस्छौँ भने इमोजीहरू देखिरहेको हुन्छ। त्यहीँबाट तपाईँले सातवटा इमोसन्सहरू चाहिँ छान्न सक्नुहुन्छ, युनिभर्सल इमोसन्स। जस्तै एउटा चाहिँ ह्याप्पिनेस हुनसक्ला, होइन, स्याडनेसहरू हुनसक्ला, अनि त्यस पछाडि गिल्ट हुनसक्ला, एङ्गर हुनसक्ला। हो, यो किसिमको एङ्गर, ए सरी, यो किसिमको युनिभर्सल इमोसन्सहरू चाहिँ नि हामीले जस्तै यो नन भर्बल कम्युनिकेसन भन्छौँ हामी, होइन, त्यो क्युजहरू हो क्या। हामीले चाहिँ नि अब जस्तै मैले चाहिँ अहिले मेरो देख्न सक्दिनँ, बट मैले मेरो ऐना हेरेर म स्याड छु कि, म ह्याप्पी छु कि, म एक्साइटेड छु कि, अथवा मलाई रिस उठिरहेछ कि भन्ने हिसाबको कुराहरू चाहिँ मैले जज गर्न सक्छु भने, जस्तै मेरो अगाडि तपाईँ क्लाइन्ट हुनुहुन्छ भने चाहिँ नि मैले नन भर्बल क्युजहरू चाहिँ हेरेर हुन्छु, तपाईँको इमोसन्स चाहिँ कस्तो छ त, होइन, त्यसको बेसिसमा चाहिँ नि अनि हामीले कस्तो कुरा गर्ने त, होइन, त्यो व्यक्तिसँग अब रिसाइरहेको छ भने, उसको इमोसन्स हर्ट भइरहेको छ भने त्यो कुरा गर्ने कि नगर्ने त अब, होइन? उसलाई रिलेसनमा चाहिँ नि समस्या भइरहेको छ भने, उसलाई रिलेसनको कारणले गर्दाखेरि चाहिँ एकदम रिस उठिरहेको छ भने अब त्यसलाई डाइभर्ट गर्ने कि रिलेसनमै स्टिक हुने त भन्ने कुराहरू चाहिँ यस्तो किसिमको युनिभर्सल, यस्तो किसिमको इमोसन्सहरूबाट चाहिँ हामीले त्यो क्युजहरू क्याच गरेर चाहिँ नि कम्युनिकेट पनि गर्न सक्ने हुन्छौँ।
Nice. How can an individual regulate their emotions हुन्छ नि, जो चाहिँ नि who are not very good at verbalizing their thoughts or emotion?
Okay, सबैभन्दा पहिला त इमोसन्सको कुरा गरेँ, होइन, नन भर्बल कम्युनिकेसन्सहरू चाहिँ हामीले एकदमै अब्जर्भ गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ जस्तै केही आर्ट थेरापिजहरू हुनसक्छ कि, होइन, केही टेस्टहरू हुनसक्ला, अनि जुन चाहिँ नि सेल्फ एडमिनिस्टर गर्न सक्दैन भने चाहिँ नि उसको साइडमा चाहिँ नि उसको नजिकको मान्छे राखेर चाहिँ त्यो कुराहरूलाई एडमिनिस्टर गर्न सकिएला।
अनि आर्टको थ्रुबाट पनि हामीले गराउन सक्छौँ, थ्रु राइटिङ पनि हामीले गराउन सक्छौँ, होइन? त्यो कुराहरू गर्दाखेरि चाहिँ हामीले उसको इमोसन्सहरू चाहिँ नि केही हदसम्म चाहिँ त्यसरी बुझ्न सक्छौँ जस्तो लाग्छ।
सो मलाई अट्याचमेन्ट स्टाइलको बारेमा नि हल्का बुझ्नु मन लाग्यो। अब मैले धेरै जस्तो मान्छेहरू इन मेरो एजका साथीहरू धेरै जस्तो अभोइडेन्ट खालको अट्याचमेन्ट स्टाइल छ। इमोसन्स मलाई मन पर्दैन भन्छ। Mostly they we try to not to in touch with the emotions. मलाई इमोसन्स रेगुलेट गर्न एकदमै मनपर्छ, गरिरहेको पनि छु, अनि it's really help me to calm down मेरो नर्भ सिस्टम्सहरू पनि र क्ल्यारिटी पनि दिएको छ। त्यही भएर मैले अफन टाइम इमोसन्स भने कसरी रेगुलेट गर्छ भनेर क्वेसन रिपिट आइरहेको छ होला। बट त्यस्तो अभोइड सरी, कसरी अभोइडेन्ट अट्याचमेन्ट स्टाइल भएको इन्डिभिजुअललाई हामीले कसरी चाहिँ नि एउटा सेफ स्पेस दिन सक्छौँ?
अभोइडेन्ट।
हुन्छ कि not negative, जस्तै अब भन्छ नि, यो अभोइड गर्छ उसको इमोसन्स, let's not हुन्छ नि उसलाई let's not bring them on हुन्छ नि, नजिक नल्याउँ भन्ने त्यस्तो न फिल नगराउनलाई कसरी एउटा स्टेप पनि फलो गर्न सक्छौँ?
ओके, सबैभन्दा पहिला त अब उसको कुराहरू नै बुझ्नुपर्ने हुन्छ। अब त्यो कुराहरू बुझ्न पनि अलिकति अभोइडेन्ट भएपछि चाहिँ हामीलाई गाह्रो पनि हुनसक्छ। अनि यसलाई चाहिँ अलिकति बढी टाइम पनि लाग्न सक्ने हुन्छ। अनि उसको चाहिँ हामीले एक्सन्सहरू चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ उसँग कम्युनिकेट नगरी राख्दाखेरि पनि केही कुराहरू चाहिँ बुझ्न सक्छौँ, होइन? अनि उसले चाहिँ नि धेरैभन्दा धेरै टाइम चाहिँ कोसँग स्पेन्ड गरिरहेको छ त, होइन? अनि त्यो व्यक्तिहरूसँग चाहिँ हामीले इन्टरेक्ट गर्न सक्छौँ त्यो विषयलाई लिएर चाहिँ नि। अनि उसको रियल सिनारियो, उसको सिचुएसन चाहिँ के छ त, उसलाई ऊ समस्याले गर्दाखेरि चाहिँ अभोइडेन्ट भइरहेको हो नि त। अनि त्यो समस्याहरूलाई चाहिँ हामीले प्रपरली एड्रेस गर्न सक्यो भने चाहिँ नि त्यो कुराहरूलाई लिएर हामी अगाडि जाँदाखेरि चाहिँ उसले चाहिँ के फिल गर्न सक्छ त भन्दाखेरि यो व्यक्तिले चाहिँ मलाई सुन्न खोजेको हो कि जस्तो फिल गर्ने भयो भने चाहिँ नि त्यस पछाडि उसको त्यो जुन पर्सनालिटी छ त्यो चाहिँ नि प्रोभाब्ली अलिकति कम हुँदै जान्छ कि जस्तो हुनसक्छ।
सो साथीले चाहिँ उसलाई जेन्युनली एउटा ह्युमन बिङ भएर उसको कुरा सुनिदियो भए पनि ठिक हुन्छ सर?
हामी जजमेन्टल चाहिँ हुनु भएन फेरि है, एभ्री कुरामा, not only अभोइडेन्टको केसमा मात्रै कि हामीले चाहिँ नि कसैले चाहिँ हामीलाई चाहिँ नि उसको फिलिङ्स अथवा इमोसन्स चाहिँ एक्सप्रेस गर्न खोजिरहेको छ भने हामी प्रिजजमेन्टल पनि हुनु भएन, यसले भनेको भन्ने खालको पनि हुनु भएन, होइन? अनि अर्को नन जजमेन्टल पनि हुनु पर्यो, जजमेन्टल चाहिँ हुनु भएन।
अनि let's gradually we are at the end of session. अब यो हाम्रो सेकेन्ड लास्ट क्वेसन, अघि चाहिँ नि एक्स्ट्रा क्वेसन थियो, मलाई कस्तो एक्कासी कुरा सेयर गर्दाखेरि यो पपअप आयो कुरा। अनि अर्को क्वेसन चाहिँ नि के छ भन्दाखेरि, what gives you hope these days, specially when you think about mental health in Nepal?
ओहो, एकदमै गाह्रो छ यो नेपालमा। फेरि एकचोटि रिपिट गर्नु त त्यसलाई।
What gives you hope these days, especially when you think about mental health in Nepal?
एकदमै गाह्रो छ अब यो चाहिँ लिटरल्ली।
त्यो त हो सर।
अब नेपालमा चाहिँ मेन्टल हेल्थको कन्टेक्स्ट हेर्ने हो भने अब ग्रेजुअल्ली बढ्न चाहिँ बढ्दैछ, बट कछुवा तालमा भन्छौँ नि हामी, एकदमै स्लोली गइरहेको छ कि। अनि यस्तो महत्त्वपूर्ण कुरामा पनि वाइ के अरे गभर्मेन्टले चाहिँ नि यस्तो कुराहरूलाई सिरियसली लिइरहेको छैन त, होइन? हेल्थ भन्ने बित्तिकै युजल्ली मान्छेहरूले बुझ्ने कस्तो छ त भन्दाखेरि फिजिकल हेल्थलाई बुझिरहेको हुन्छ कि, होइन? त्यो भएको भएर कुनै पनि व्यक्तिलाई चाहिँ नि डायबिटिज छ भने उसले बिहान बेलुका खाना खाँदाखेरि यत्रो यत्रो त्यो ठुलो ठुलो चक्कीहरू खाँदाखेरि केही समस्या हुँदैन, उसले फुर्तीका साथ भन्न सकिरहेको हुन्छ कि म चाहिँ डायबिटिजको औषधि खान्छु भनेर। बट होइन, अब त्यही नै तपाईँले मेन्टल हेल्थ जोडेर हेर्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ समस्या छ, उसले चाहिँ नि सानो सानो चक्की चाहिँ नि बेलुका सुत्नु अगाडि चाहिँ तपाईँको समस्यालाई म्यानेज गर्न अथवा त्यसलाई चाहिँ क्योर गर्नको लागि खान्छ भने त ए यसले चाहिँ यस्तो औषधि खाने रहेछ भन्ने छ नि त। सो I think गभर्मेन्टले एकदमै क्विक र ऱ्यापिड एक्सन चाहिँ यस्तो कुराहरूमा लिनुपर्छ जस्तो लाग्छ, होइन? तर हामी पोजिटिभ चाहिँ के कुरामा हुन सक्छौँ भन्दाखेरि चाहिँ नि, एटलिस्ट केही नभए पनि केही हदसम्म चाहिँ नि मेन्टल हेल्थको बारेमा चाहिँ नि मान्छेहरूले कुरा गर्न थालेको छन्। होइन, जस्तै स्टिगमाटाइज चाहिँ कुनै पनि व्यक्तिलाई, समस्यामा भएको व्यक्तिलाई चाहिँ स्टिगमाटाइज गर्न हुँदैन भन्ने चाहिँ नि पूर्ण रूपमा सबै मान्छेले नबुझे तापनि केही हदसम्म मान्छेहरूले चाहिँ बुझेका छन्। र हामी चाहिँ तपाईँको कम्युनिटीमै काम गर्दाखेरि के देख्न सक्छौँ भन्दाखेरि चाहिँ जुन यो लोकल गभर्मेन्ट हुन्छ, उनीहरूले चाहिँ अलिअलि केही हदसम्म चाहिँ नि यो मेन्टल हेल्थलाई चाहिँ अलिअलि ओनरसिप लिएको जस्तो हो पनि कतै कतै चाहिँ नि फाटोफुट्टो देखिन्छ कि। अनि त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ नि let's say कि आज छैन, भोलि छैन, बट पर्सिसम्म चाहिँ नि मेन्टल हेल्थ र मान्छेको मानसिक स्वास्थ्य चाहिँ साँच्चीकै महत्त्वपूर्ण छ है भन्ने कुरा चाहिँ नि बुझिन्छ कि जस्तो लाग्छ मलाई।
ठ्याक्क जोड्नु मन लाग्यो सर, हजुरको कुरा सुन्दै जाँदाखेरि। मैले अस्ति भर्खर मेरो एकजना साथीले सोसियल मिडियामा पोस्ट गरेको थियो, गभर्मेन्ट अफ नेपालले अब मेन्टल हेल्थको फेसिलिटिजहरू चाहिँ नि बढाएछन् भनेर। अनि खुसी पनि लाग्यो, स्लोली भएको रहेछ, तर एटलिस्ट मेन्टल हेल्थको इम्पोर्टेन्स चाहिँ नि गभर्मेन्टले चाहिँ नि झुलुक्क एउटा बत्ती देखाए जस्तै, हातमा ज्योति देखाए जस्तै देखाएको चाहिँ नि खुसी लाग्यो त्यस्तो गर्दाखेरि। अब let's go to the end of a question. एउटा मेसेज अथवा short message you want to share with our audience हजुरबाट?
Okay. Mental health is very important.
हजुर।
There is no health without mental health.
हजुर। Oh, wow. That's very nice. So, sir, we have finally come to the end of our episode today. अनि हजुर यता हुनुभएकोमा धेरै खुसी लाग्यो। अनि it means a lot to me. हजुरको यता presence means a lot to me and to our audience as well. अनि हाम्रो अडियन्सहरूले पनि हजुरबाट धेरै कुराहरू पनि सिक्न पाउँछन् र समेत मैले पनि सिक्न पाएको हुनाले एकदमै I feel really grateful to be here with you. अनि I'm really thankful. Thank you so much, sir.
Yes, thank you very much.
अनि have a good day. We are gonna be back with another episode for the next round. So take care of yourself. You matters, your voice matters, your whole presence matter. And mostly, you are loved. Thank you. Namaste.
Okay.